मसँग छ आज हिरोको स्प्लेन्डर बाइक र हेरौँ यसमा के भएको छ। मैले चाबी अन गरेँ र सेल्फ लाउँदा सेल्फ स्टार्ट चाहिँ भएको छैन। यहाँ मैले देखाउन चाहेँ यसको हर्न चाहिँ बजेको छैन, तर साइड लाइट दुइटै बलिरहेछ। यहाँ ब्लिङ्क गरेको अवस्था छ र यहाँ न्युट्रलको बत्ती पनि बलिरहेको छ, अर्थात् गाडी चाहिँ न्युट्रलमा छ। तैपनि सेल्फ लाउँदाखेरि सेल्फ स्टार्ट चाहिँ भएको छैन। सबै कुरा ओके छ, तैपनि हामीले यसरी सेल्फ लाउँदा यदि सेल्फ स्टार्ट भएको छैन भने के गर्ने र पहिला कहाँ चेक गर्ने भन्ने कुरा हुन्छ। र यस्तो अवस्थामा सर्वप्रथम हामी यसको रिलेतिर जान्छौँ र रिलेपछि यहाँ हुन्छ यसको मोटर, सेल्फ स्टार्टर मोटर, दुइटालाई हामीले चेक गर्नुपर्ने हुन्छ पहिला। यस्तोमा तिनवटा कुराहरूमा समस्या हुनसक्छ, एक त सेल्फ स्विच, दोस्रोमा यो रिले र तेस्रोमा सेल्फ स्टार्टर मोटर। सर्वप्रथम मोटर ठिक छ छैन भन्ने कुरो हामी यहाँबाट चेक गर्नेछौँ। यो रिलेमा दुईवटा पोइन्ट हुन्छ, एउटा ब्याट्रीको र अर्को सेल्फ स्टार्टर मोटरको पोइन्ट हुन्छ। हामीले डाइरेक्ट गरेर अनि चेक गर्नुपर्ने हुन्छ। रिलेमा भएको ब्याट्री र मोटरको पोइन्ट दुइटालाई डाइरेक्ट गर्दा अर्थात् टच गर्दा मोटर घुमेर सेल्फ स्टार्ट भएको छ, अर्थात् हाम्रो मोटर चाहिँ ठिक छ, मोटरमा समस्या छैन। अब समस्या कहाँनिर छ कि त रिलेमा हुनसक्छ, यसलाई भन्छ सेल्फ स्टार्टर रिले, वा यसको यो सेल्फ स्विचमा हुनसक्छ, यो सेल्फ स्विच। अब दुइटा हामीले चेक गर्नुपर्ने हुन्छ लास्टमा। अब मैले सेल्फ प्रेस गरेँ। सेल्फ प्रेस गर्दा यदि सेल्फ स्विचले काम गरेको छ भने र रिलेले काम गरेको छैन भने रिलेबाट टिकटिक गरेको आवाज आउँछ, अर्थात् यो रिलेले रेस्पोन्स गर्छ। यहाँ चाहिँ भाइब्रेट हुने गर्दछ र टिकटिकको आवाज आउँछ। तर सेल्फ स्विच प्रेस गर्दा यस रिलेमा कुनै किसिमको रेस्पोन्स छैन, टिकटिक गरेको आवाज पनि छैन, अर्थात् रिले चाहिँ ठिकै हुनुपर्दछ। यो रिले चाहिँ ठिक छ र मोटरले काम गरेकै अवस्था छ। हामीले अघि नै चेक गरेका थियौँ, समस्या रिलेमा छैन, समस्या पक्कै यो स्विचमा हुनुपर्दछ। त्यही भएर सर्वप्रथम हामी यो सेल्फ स्विच चेक गर्नेछौँ। यसलाई यसको दुईवटा पोइन्ट हुन्छ अगाडिपट्टि बाइजरको भित्र। हामीले अब यो दुईवटै तारलाई निकालेर अनि चेक गर्नुपर्ने हुन्छ। यहाँ छ यसको तार जुन कि यो भाइजरको भित्र हुन्छ। अब यो भाइजरलाई बाहिर निकालेँ मैले। अब सेल्फ स्विचको तार हामीले कलर कोड हेरेर अनि बाहिर निकाल्नुपर्ने हुन्छ। यो चाहिँ येल्लोमा रेड कलरको हुन्छ भने अर्को चाहिँ ब्ल्याक कलरको हुन्छ। यो यहाँनिर छ ब्ल्याक कलरको तार। यो दुइटालाई हामीले बाहिर निकाल्नुपर्ने हुन्छ। बाहिर निकालेर यसलाई चेक गर्नेछौँ। अब यो येल्लोमा रेड र अर्को ब्ल्याक दुइटालाई हामीले डाइरेक्ट गरेर सेल्फ स्टार्ट हुन्छ हुँदैन भन्ने कुरो हामीले यहाँबाट चेक गर्नुपर्ने हुन्छ। त्यसको लागि यसको दुईवटा पोइन्ट पहिला बाहिर निकालौँ र दुइटालाई डाइरेक्ट गरेर हेरौँ। त्यसको लागि हामीलाई चाहिन्छ एउटा वायर। अब यो वायरलाई येल्लोमा रेडमा पहिला हालौँ, त्यहाँपछि ब्ल्याकमा टच गरेर सेल्फ स्टार्ट हुन्छ हुँदैन भन्ने कुरो चेक गर्नेछौँ हामीले। येल्लोमा रेड वायरमा मैले एउटा वायर हालिसकेँ। अब पहिला चाबी अन गर्नुपर्ने हुन्छ। चाबी अन गरिसकेपछि अब ब्ल्याक वायरमा हामीले टच गरेर हेर्नेछौँ। यदि सेल्फ स्विचकै समस्या हो भने सेल्फ स्टार्ट हुनुपर्दछ यहाँबाट। र यसरी टच गर्दा गाडी स्टार्ट भएको छ, अर्थात् समस्या चाहिँ स्विचमै रहेछ। यसरी डाइरेक्ट टच गर्दा गाडी चाहिँ सेल्फ स्टार्ट भएको छ। यसलाई पुनः हामीले एकचोटि चेक गर्नेछौँ। यसरी चेक गर्दा समस्या यो स्विचमा देख्यौँ, त्यही भएर यो स्विच चाहिँ हामीले सेल्फ स्विच चेन्ज गर्नेछौँ, रिप्लेस गर्नेछौँ। मेरो हातमा छ न्यू सेल्फ स्विच। अब यसलाई हाल्नेछौँ, इन्स्टल गर्नेछौँ। मैले यहाँ सेल्फ स्विच हालिसकेँ, इन्स्टल गरिसकेँ। अगाडिपट्टि यसको दुईवटा जुन वायर हुन्छ यसलाई जोडौँ, त्यहाँपछि सेल्फ स्टार्ट गरेर अनि हेर्नेछौँ।
गाडी स्टार्ट हुन्छ हुँदैन भनेर। दुईटा अगाडिको वायर पनि जोडिसकेँ। अब चाबी अन गरेर सेल्फ स्टार्ट गर्नेछु।